जनआन्दोलन पार्टीमा मैले केही दिन अघि समर्थन जनाए तापनि आज हिजोसम्म म एकजना साधारण सदस्यको रूपमा जनआन्दोलन पार्टीको कार्यक्रममा सहभागी भइरहेको थिएँ। तर आजदेखि जनआन्दोलन पार्टीले मलाई एउटा जुन जिम्मेदारी दिएको छ दार्जिलिङ डिस्ट्रिक्ट एउटा स्पोक्सम्यान पर्सन भनेर, र म यो पदलाई आजदेखि सहृदय स्वीकार्छु र आफूमा आएको जिम्मेदारीलाई म आफ्नो दायित्व पुरा गर्नेछु भन्दै आजदेखि मैले यो जिम्मेदारी लिएको छु। र विशेष यो कार्यक्रम सँगसँगै आज विभिन्न क्षेत्रहरूबाट जनआन्दोलन पार्टीमा पनि समर्थन गराउने कार्यक्रमहरू भइरहेको छ। जस्तो कि दबाईपानी क्षेत्रहरू, चुङथुङ क्षेत्रहरू अनि बिजनबारी क्षेत्रहरूबाट पनि विशेष गरी युवा जमातहरूले जनआन्दोलन पार्टीलाई रुचाइराखेका छन् र यहाँ निरन्तर रूपमा समर्थन दिने कार्यक्रम पनि भइराखेको छ। त्यसलाई हामी स्वागत जनाउँछौँ। अनि अबको कार्यक्रममा, आउँदो कार्यक्रमहरूमा हामी विशेष गरेर साङ्गठनिक विस्तारमा अग्रसर हुनेछौँ र साङ्गठनिक विस्तारलाई प्राथमिकता दिएर विभिन्न क्षेत्रहरूमा साङ्गठनिक विस्तारको रूप लिएर काम गर्ने पनि आजको सभाले एउटा निर्णय लिएको छ। र हाम्रो कार्यक्रममा भर्खरै मात्र सम्पन्न कार्यक्रममा विभिन्न क्षेत्रहरूमा हाम्रो कार्यकर्ताहरूले को पञ्चायत क्षेत्र, ब्लक, एसडिओमा हामीले एउटा डिमान्ड गरेका थियौँ, माग गरेका थियौँ, जस्तै यही पत्रहरू हो। अनि त्यसमा चाहिँ हामीले जनआन्दोलन पार्टीले आफ्नो माग छँदा छँदै चियाबारी सिन्कोना प्लान्टेसन्सहरूमा पर्जा पट्टा दिनुपर्छ भन्ने जुन डिमान्ड थियो जनआन्दोलन पार्टीको, र त्यसमा ढिलाइ भएको कारणले गर्दा चाहिँ आज हामीले चाहिँ पोजिसन सर्टिफिकेटको कुरा गरिराखेका छौँ। तर यो पोजिसन सर्टिफिकेटको कुरा हामीले फेरि बिचमा आएर अनायासै कुरा गर्नुपर्दा चाहिँ किन पर्यो भन्दाखेरि एनआरसीको कुरा आउँदैछ, जो तपाईँहरूलाई थाहा छ। एनआरसी लागू हुनु राम्रो हो, हामी एनआरसीलाई स्वागत जनाउँछौँ। तर एनआरसी लागू हुँदाखेरि कतै दार्जिलिङ पहाडमा भएको 87वटा चिया बगान, 5वटा ठुल्ठुला सिन्कोना प्लान्टेसनमा बसोबास गर्ने गोर्खा सन्तानहरूमा असुविधा उत्पन्न हुँदैन भन्ने हामीलाई लागिरहेको छ। त्यो चाहिँ कसरी हो भनेदेखि अब आसाम राज्यमा एनआरसी लागू हुँदाखेरि कट अफ इयर 1971, यहाँ पनि कट अफ इयर त्यही आधारमा हुनसक्छ। त्यसो हो भने अहिले अधिकांश मानिसहरूले भन्दैछन् कि एनआरसी लागू भयो भने हाम्रोमा भोट कार्ड छँदैछ, रासन कार्ड छँदैछ, आधार कार्ड छँदैछ भन्दैछ। तर 1971लाई कट अफ इयर मनाएर ल्यायो भने त हाम्रोमा त केही पनि रहँदैन, जमिनको पर्जापट्टा पनि छैन हेर्नुहोस्। अनि भोटर कार्ड लागू गरेको 1995 सालदेखि हो, आधार कार्ड त हिजो अस्तिदेखि कुरा हो। कर्मचारीहरूकोमा त जमिनको पर्जापट्टा पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले सर्टिफिकेटको कुरा गरेका हौँ।